यो चाहिँ खोटाङ गाउँपालिका खोटाङ बजारमा रहेको भगवती नाथको मन्दिर। म चाहिँ अब यहाँबाट यो बाटै यो भित्तै भित्ता हुँदै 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 खोइ त देखिँदैन रहेछ सिमपानी बजार त। त्यहाँनिर सिमपानी बजार भनेको यहाँनिर पुग्नुपर्ने हो। पसिना सही भइरहेछ गलेर। आज चाहिँ म बिहान दिक्तेलबाट हिँडेको, यहाँ खोटाङ बजार काम पनि भइरहेको छ त्यहाँ। म चाहिँ सर र काम हुन्जेल घुम्ने भनेर घुम्न लगाएको। दुई वर्ष, दुई होइन लगभग 3 देखि 4 वर्षपछि आएको। यहाँ चाहिँ पहिला एसएलसी दिन आइयो, त्यसपछि नागरिकता बनाउन आइयो, फेरि नागरिकता बनाउन आइयो, फेरि नागरिकता बनाउन आइयो। 3 चोटि त नागरिकतै बनायो होला। अब आज राष्ट्रिय परिचय पत्र पनि बनाइदिएर जाने हो। यो चाहिँ हाम्रो पालिकाको केन्द्र पनि हो। यो चाहिँ फुटबल ग्राउन्ड, गेमहरू भइरहन्छन्, टुँडी खेल भन्छन् यसलाई चाहिँ। खोटाङ बजार चाहिँ उता छ। स्मृति पार्क पनि बनाएर रहेछ, पहिला थिएन। रामप्रसाद राई स्मृति पार्क भनेर बनाएर रहेछ। माथि देखिएको डाँडा चाहिँ इन्द्रेणी पोखरी भन्छन्। म आएको चाहिँ यता माथिको डाँडामा हो, माथि डाँडाबाट टेम सरी के अरे रोक्सिङ भन्ज्याङ हुँदै आएको। घरबाट कल आइरहेको रहेछ फेरि। छोटो मिठो घुम्नु पनि काम पनि भयो, घुम्नु पनि भनेर हामीले ट्याक्क एसएलसी दिएर चाहिँ यो टावर घुमेको थियौँ। त्यो बेला केही थिएन, तल गएर फोटो खिचेको थियौँ। यो चाहिँ हामीले 69 सालमा एसएलसीको सेन्टर परेको स्कुल। यो चाहिँ भेटनरीको अफिस छ। स्कुल चाहिँ श्री भगवती दिनानाथ माध्यमिक विद्यालय। हाम्रो सेन्टर चाहिँ मेरो चाहिँ यहाँनिर परेको थियो, यो पुरानो पुरानो घरमा। यो ओह्रालोमा चाहिँ पुरा लाइन लाएर जुत्ता खोलेर चेकिङ गर्ने ठाउँ हो। यो चाहिँ बिजोग बनाएको थियो त्यो बेला। अनि यहाँ पनि बन्दै रहेछ, पहिला थिएन, यति मात्रै थियो।
माथि चाहिँ इलाका प्रहरी कार्यालय भयो, इलाका प्रशासन कार्यालय नागरिकता बनाउने ठाउँ, यहाँ चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने ठाउँ रहेछ। यहाँ पनि एकचोटि चाहिँ आइयो जस्तो लाग्यो। खोटाङ बजार हुलाक। मालपोत कार्यालय त्यहाँ छ। खाना रेडी भयो कि म हराएँ? ए, एकछिन टाइम लाग्ने हो। ल ल, होइन म यतै हुन्छु।